नमस्कार इलेक्ट्रोनिक्स पसल Khandbari presents Digital Speech Nepal Season 2 in association with Nepal Vidyarthi Sangh Sankhuwasabha, Anirasya Biu Sankhuwasabha, Kiwanis Club of Khandbari. Title sponsor Namaskar electronics पसल Khandbari, sponsor Bajracharya suppliers Khandbari, Krishna homeo pharmacy तथा प्राकृतिक therapy centre Khandbari, Bajracharya electronics Khandbari, Asmi paints and advertising service Khandbari, Sewa for trade and suppliers Khandbari. Media partner Nagarik Chaso.com, Sankhuwasabha express साप्ताहिक, organised by Nagarik Chaso multimedia private limited, Khandbari Sankhuwasabha.
आफूभन्दा पहिले देश देख्नुपर्छ, जतिसुकै आओस् बाधा अर्चन सबै नेपाली भई छेक्नुपर्छ, छातीभित्र सगरबले नेपाल लेख्नुपर्छ, अब आफूभन्दा पहिले देश देख्नुपर्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि तथा आकाशका कैयौँ तारामध्ये चम्किलो तारा छान्न बस्नुभएको निर्णायक मण्डल, प्रतिस्पर्धी, अप्रतिस्पर्धीमा उपस्थित सम्पूर्ण मेरो सादर नमस्कार। समृद्धि नेपालको लागि हाम्रो भूमिका शीर्षकको यस वक्तृत्वकला प्रतियोगितामा मनिषा बराइलीले आफ्नो विचारहरू राख्ने अनुमति चाहन्छु। समृद्ध भन्नाले सम्पन्न भन्ने बुझिन्छ। यसलाई आर्थिक विकासको रूपमा पनि लिन सकिन्छ। नेपालको समृद्धि हामी सबैको सपना हो र यसलाई साकार पार्नु हामी सबैको महत्त्वपूर्ण भूमिका हुन्छ। नेपालको प्राकृतिक सुन्दरता, विविधता, सांस्कृतिक धरोहर र समृद्ध इतिहासले नेपाललाई अद्वितीय बनाएको छ। उत्तरतर्फ चाँदीतिर टल्किने हिम श्रृङ्खला, पहाडी क्षेत्रका हावापानी, जैव विविधता तथा तराईको समतल अन्न भण्डारको क्षेत्र अनि वर्षौनी लाखौंको सङ्ख्यामा श्रम बजारमा आउने विविध क्षमता, जनशक्ति नेपालको समृद्ध हुनुमा बलियो आधार रहेका छन्। नेपालको प्राकृतिक सुन्दरता, भौगोलिक तथा जैव विविधताले भरिपूर्ण देश हो। नेपालमा प्रचुर मात्रामा विकासको सम्भावना रहेका छन्। त्यसैगरी प्राकृतिक हिसाबले वर्धन सिद्ध नेपाल जलस्रोतमा विश्वकै दोस्रो धनी देशमा पर्दछ। साँच्चै नै नेपालमा विकासको सम्भावनाहरू धेरै रहेका छन्। त्यसैगरी नेपालमा त 4000 फिटभन्दा माथिबाट पानी बग्ने गर्छ। हो त्यो पानीलाई हामीले फिल्टर गरेर विश्वलाई बेच्न सक्नुपर्छ अनि देश समृद्ध हुन्छ। हरियो वन नेपालको धन, यो उखानले वन सम्पदाको प्रचुरलाई प्रष्ट पार्छ। साँच्चै नै हाम्रो देश जङ्गलै जङ्गलले भरिएको देश हो र ती जङ्गलै जङ्गलमा विभिन्न प्रकारका जडीबुटीहरू पाइन्छ। अहिले त झन् विश्वमा एलोप्याथिक भन्दा आयुर्वेदिकलाई बढी जोड दिएको छ। त्यसै गरी हाम्रो त विभिन्न जङ्गलहरूबाट निस्केको विभिन्न जडीबुटीहरूलाई हामीले आयुर्वेदिकमा प्रयोग गरेर विश्वको टेबलमा राख्नु जान्नुपर्छ अनि देश समृद्ध हुन किन समय लाग्छ र। त्यसै गरी हाम्रो नेपालको रक्षा कवचको रूपमा रहेको उत्तरी सिमानामा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिरहेको सयौँ हिमालहरूमा हामीले लाखौँ सङ्ख्यामा पर्यटकहरू भित्राउन सक्नुपर्छ अनि देश समृद्ध हुन्छ। त्यसै गरी हिम श्रृङ्खलाबाट उत्पादित हुँदै हुँदै भएर बनेको अबिर नदीबाट बग्ने नदीबाट हामीले सिँचाइ अनुसारका काम र जलविद्युत निकालेर विश्वलाई बेच्न सके अनि देश समृद्ध हुन किन पर्खिनु पर्थ्यो र। त्यसै गरी कुनै देश समृद्ध हुन त्यहाँको शिक्षा र सिपको विकास हुन्छ र हाम्रो देशको वास्तविक मूल्य भनेको हाम्रो युवा जनशक्ति हुन्। हाम्रो युवा जनशक्तिलाई शिक्षा र सिपको विकास गराउनुपर्छ अनि देश समृद्धतर्फ लाग्छ। त्यसै गरी हामीले आफ्नो उत्पादनमा बढी जोड दिनुपर्छ। पर्यटक, कृषि, साना व्यापारहरूलाई हामीले प्रोत्साहन गर्नुपर्छ। विदेशीहरूको उत्पादनमा बढी आश्रित हुनुभन्दा हामीले आफ्नै उत्पादनमा बढी प्रोत्साहन गर्नुपर्छ। त्यसै गरी हामीले बिर्साइदिनुपर्छ पर्यटकलाई अमेरिका, युरोपको पिज्जाको स्वाद हाम्रो स्वादिलो गुन्द्रुकले बिर्साइदिनुपर्छ हामीलाई पर्यटकलाई युरोप र अमेरिकाको बर्गरको स्वाद हाम्रो स्वादिलो पुरी तरकारीले। अनि कुनै बेला पर्यटक हाम्रो देश घुम्न आउँदा हामीले मुस्ताङको स्याउ चखाइदिनुपर्छ अनि आफ्नो देश फर्किँदा फेरि हाम्रो देश नेपाललाई झलझली सम्झिनेछ। यो सबै कुराहरूको ख्याल राख्दै जाने हो भने हाम्रो देश समृद्ध हुन समय पर्खिनै पर्दैन। तर विडम्बना, स्पष्ट नीति र काम गर्ने अनुकूल वातावरणको अभावमा नेपाली श्रमिकहरू वर्षौनी लाखौंको सङ्ख्यामा कौडीको दाममा विदेशी भूमिमा पसिना चुहाउन जानुपर्ने अवस्थाहरू दिनादिन बढ्दै गएको छ। प्रतिभावान, दक्ष जनशक्ति, योग्यता र क्षमताको अनुसारको कामका लागि नेपाली श्रमिकहरू विदेशी भित्रिनु पनि दिनादिन बढ्दै गएको छ। र वास्तविक तथ्याङ्कलाई निहालेर हेर्ने हो भने पनि 2074 साल अगाडि हाम्रो देशको आर्थिक वृद्धि दर 3.6% थियो भने त्यसपछि बढेर 7.5% भएको थियो। तर वास्तविक यानि वर्तमान परिप्रेक्ष्यलाई निहालेर हेर्ने हो भने हामी अहिले मानव विकास सूचाङ्कमा हामी 146 नम्बरमा र कम भ्रष्टाचार गर्ने मुलुकमा 108 नम्बरमा पुगिसक्यौँ। अनि कसरी हुन्छ त देश समृद्ध? अघि देश समृद्ध हुने कुरा गर्दा गर्दा अहिले मन अलिक खल्लो भयो होला है, हुनु पनि किन नहुनु र। हामी अमेरिका, युरोप गएको फोटो फेसबुकमा पोस्टाएर आफूमा गर्व महसुस गर्छौँ। के हामी आफ्नै पर्यटक स्थल गएका छौँ धौलागिरी र चन्द्रगिरी? जब हामीलाई आफ्नै पर्यटक स्थल, आफ्नै देशप्रति विश्वास छैन भने कसरी हुन्छ देश समृद्ध?
एकातर्फ हामी समृद्धको भाषण छाड्ने अनि अर्कोतर्फ हाम्रो नेपाली श्रमिकहरूलाई विदेशमा पलायन हुन बाध्य बनाउने अनि आफ्नै देशमा भएको स्रोत साधनलाई परिचालन गर्न नसक्ने अवस्था हामी कसरी समृद्ध नेपालको परिकल्पना साकार पार्न सक्छौँ त? हाम्रो देशमा थुप्रै समृद्धि विकासको सम्भावनाहरू रहेका छन्, जस्तै प्राकृतिक सुन्दरता, भौगोलिक विविधता, जैविक विविधता, दक्ष जनशक्ति, अर्धदक्ष जस्तै सबै प्रकारका क्षमताहरूले हामीलाई उचित परिचालन गर्ने हो भने देश समृद्ध हुन किन समय लाग्छ र? त्यसै गरी हामी युवा जनशक्तिमा नि एउटै सोच हुनुपर्छ, जे गर्छु आफ्नै देशको लागि गर्छु, आफ्नै देशको माटोमा पसिना बगाउँछु, आफ्नो ज्ञान सिप क्षमतालाई आफ्नै देशको उन्नतिको लागि खर्च गर्छु भन्ने सोच हुनुपर्छ र आफ्नो जनतामा सबै नागरिकमा यो कुरालाई जागृत गर्नुपर्छ। अनि देश समृद्ध हुनमा किन समय लाग्छ र? त्यसै गरी हामीले इमान्दारीपूर्वक काम गर्नुपर्छ, सामाजिक उत्तरदायित्वलाई आत्मसात गरेर काम गर्नुपर्छ। अनि देश समृद्ध किन हुँदैन र? हाम्रो सानो सानो योगदानले ठुलो परिवर्तन पर्छ अनि मात्रै समृद्ध नेपालको परिकल्पना साकार हुन सक्छ। हस्त धन्यवाद। जय नेपाल, समृद्ध नेपाल, सुखी नेपाल।
नमस्कार इलेक्ट्रोनिक्स पसल Khandbari presents digital speech Nepal season 2 in association with Nepal Vidyarthi Sangh Sankhuwasabha, Anirashtra Sankhuwasabha, Kiwanis Club of Khandbari. Title sponsor Namaskar electronics पसल Khandbari, sponsor Bajracharya suppliers Khandbari, Krishna homeo pharmacy तथा प्राकृतिक therapy centre Khandbari, Bajracharya electronics Khandbari, Asmi paints and advertising service Khandbari, Sewa for trade and suppliers Khandbari. Media partner Nagarik Chaso.com, Sankhuwasabha express साप्ताहिक, अर्गनाइज्ड बाई नागरिक चासो मल्टिमिडिया।